आजको यो हृदयस्पर्शी कथा नेबर्स अर्थात् छिमेकीहरू अस्ट्रेलियन लेखक टिम विन्टनले सन् 1985मा लेख्नु भएको थियो। यो कथा माइग्रेन्ट्स अफ अस्ट्रेलिया किताबबाट लिइएको हो। आजको यो कथा पूर्वाग्रह वा झुटो निर्णयको कथा हो। आजको यस संक्षिप्त कथाको मूल भाव मानवताको कन्सेप्ट हो। टिम विन्टनले कथामा पूर्वाग्रह अर्थात् झुटो निर्णय प्रस्तुत गर्दै मानवताको अवधारणालाई सबैभन्दा माथि राख्नु भएको छ। मानवता भाषिक तथा सांस्कृतिक बन्धनहरूभन्दा निकै माथि हुन्छ। मानवतालाई भाषिक तथा सांस्कृतिक बन्धनहरू रोक्न सक्दैनन्। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। Number 1, young man. Young man यस कथाका नामविहीन मुख्य वक्ता हुन्। उनी एकजना लेखक हुन्। 20औं शताब्दीको उपन्यासमा आफ्नो थेसिस लेख्ने काममा व्यस्त छन्। पूर्वाग्रहले भरिएका उनी सुरुमा छिमेकीहरूप्रति निकै नकारात्मक देखिन्छन्। पात्र number 2, young woman. Young woman young म्यानकी श्रीमती हुन्। उनी पनि नामविहीन छिन्। एउटा हस्पिटलमा नर्सको काम गर्छिन्। उनीमा हस्पिटलका विभिन्न गुनासाहरू छन् जुन आफ्नो श्रीमानलाई साझा गर्छिन्। पछि गएर गर्भवती हुन्छिन्, जुन कथाको भावनात्मक केन्द्र हो। पात्र नम्बर 3, म्यासेडोनियन परिवार। म्यासेडोनियन परिवार बायाँपट्टि बस्ने यङ म्यान र यङ वुमनको छिमेकी परिवार हो। यो परिवार निकै चर्को स्वरमा बोल्ने जीवन्त परिवार हो, तर होहल्लाले गर्दा वक्ताका लागि ईर्ष्याको मुख्य स्रोत बन्छन्। पात्र नम्बर 4, पलिस बुढो। पलिस बुढो अर्थात् पोल्यान्डको यो बुढो एकजना विदुर हो। ऊ यङ म्यान र यङ वुमनको घरको दायाँपट्टि बस्ने छिमेकी हो। यो व्यक्ति पूर्व काठ मिस्त्री हो र वक्ताको ईर्ष्याको अर्को मुख्य स्रोत हो। यो बुढो मानिस मौन तर सहयोगी छ। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। भिडियोको अन्त्यमा इक्जामका लागि महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गर्नेछौँ। हामीहरू यस कथामा ऋतुहरूको परिवर्तन साथ मानिसहरूको मानसिकतामा पनि परिवर्तन भेटाउँछौँ। यस कथाको सुरुवात नामविहीन एक नवविवाहित जोडीसँग हुन्छ। उनीहरू सहरको बाहिरी ठूलो क्षेत्रबाट मोरेटन बे नजिकको सानो बहुसांस्कृतिक समुदायमा लगत्तै सरेका हुन्छन्। यस समुदायमा उनीहरूको घर सानो तर सुन्दर छ। ऊँचा छत, झ्यालका सिसा, वक्ताको अध्ययन कोठा बाहिर मोरेटन बे, पार्क र घरहरूका रुफटप्सहरूले राम्रो दृश्य देखिन्छ। यस सानो घरभित्रको बसाई एलिगेन्ट कटेजको जस्तो अनुभव प्रदान गर्दछ। तर यो समुदाय युरोपेली अप्रवासीहरूले भरिएको छ। यहाँ फरक फरक देशहरूका परिवारहरू बस्छन्, जस्तै म्यासेडोनियन, पोलिस, इटालियन, ग्रिक आदि। यस समुदायमा भाषा, रहनसहन निकै फरक छ। सुरुमा नवजोडी यस छिमेकमा एकदमै असहज महसुस गर्छन्। उनीहरूलाई छिमेकीहरूको होहल्ला, फरक भाषा र रहनसहनले गर्दा सुरुमा झगडा भइरहेको जस्तो लाग्छ। म्यासेडोनियन परिवारको चर्काचर्की सुन्दा उनीहरू झगडा ठान्छन्, तर 6 महिनापछि मात्र सामान्य कुराकानी हो भन्ने बुझ्छन्। पलिस बुढो दिनभरि काठमा त्यसै किला ठोकेर डिस्टर्ब गर्ने र बेलुका पख ती ठोकेका किलाहरू निकाल्ने बेकारको कार्य गर्छ। मेसेडोनियन परिवारको त्यो बदमास टक्ला फुच्चे जहिले नै वक्ताको घर बाहिरको सडकमा पिसाब गर्छ। वक्ताले त उसलाई बिरालोमाथि पनि सुसु गरिरहेको देख्छन्। छिमेकीहरू पनि जोडीको कुकुरलाई निकै सावधानीपूर्वक हेर्छन्। छिमेकीहरू यङम्यानलाई घरमा काम गरेको र यङ वुमनलाई बाहिर काम गरेको देख्दा निकै अचम्मित छन्। श्रीमतीले बाहिर काम गरेको अमान्य ठान्छन्। छिमेकीहरूको चिहाउने बानीले गर्दा यो जोडी प्राय घरभित्रै लुकेर बस्छन्, बाहिर निस्किन अप्ठ्यारो मान्छन् र आफूलाई सोजनर अर्थात् अस्थायी बासिन्दा ठान्छन्। शरद ऋतुमा जोडीले आफ्नो करेसाबारीमा leeks, onions, cabbage, Brussels sprouts, broad beans जस्ता तरकारी रोप्छन्। छिमेकीहरू फेन्समा उभिएर मल्चिङ, हिलिङ, स्पेसिङसँग सम्बन्धित आफ्नै भाषामा सल्लाह दिन्छन्। एकजना निकै ठुली म्यासेडोनियन महिलाले लसुनको पट्टीको झोला दिन्छन्। जोडीको कुखुराको खोर भत्किँदा पोलिस बुढो बिना कुनै निमन्त्रणा जोडीको घरमा गई कुखुराको खोर मर्मत गर्छन्। खोर मर्मत गर्दा उनी आफ्नै भाषामा बोल्छन्। खोर मर्मत गरी सिधै आफ्नो घरतिर लाग्छन्। हिउँदमा यो जोडी बिस्तारै छिमेकीहरूसँग खुल्छन्। गल्लीमा आत्मविश्वासका साथ हिँड्छन्, मुस्कान आदान प्रदान गर्छन्। जोडीलाई म्यासेडोनियन परिवारको नबुझिने फ्र्याक्चर भाषा अब सुन्दा रमाइलो र मात लाग्छ। उनीहरू बन्दा दिन्छन्, ग्राप्पा र दाउरा पाउँछन्। जोडीका आमा बुवा अचम्म मान्छन्, तर जोडी गर्व गर्छन्। समय बित्दै जान्छ। यङ वुमन गर्भवती हुन्छन्। यङ म्यान यो कुरा गोप्य राख्न चाहन्छन्, तर छिमेकीहरूले थाहा पाउँछन्। एकजना पसलेले उपहार स्वरूप सिगरेट र चकलेट दिन्छन्। पोलिस बुढो प्रेग्नेन्सीमा न्यानो होला भनी दाउराका चोइटाहरू प्रदान गर्छन्। इटालियन महिला बेबीको नाम सुझाउँछिन्। एकजना ग्रिक महिला छोरा हुन्छ भनी भविष्यवाणी गर्छिन्। छिमेकी एकजना महिला बच्चाको लागि स्वेटर बुनिदिन्छन्। लेबर पेन अर्थात् प्रसव पीडा सुरु हुँदा म्यासेडोनियन परिवारका 12 जना फेन्समा उभिएर प्रतीक्षा गर्छन्। छोरा जन्मिएपछि बच्चाको रुवाई सुनेर सबै हर्षोल्लास गर्छन्। हो हल्ला सुन्दा यङ म्यान बाहिर आउँछन् र त्यो दृश्यदेखि भावुक भएर रुन्छन्। आफ्नो पूर्वाग्रहको वा झुटो निर्णयको पछुतो मान्छन्। उनी बुझ्छन्, यी सम्पूर्ण अपरिचितहरू जसलाई म ईर्ष्याको स्रोत ठान्थे, यिनीहरू नै मेरा सबैभन्दा नजिकका र सच्चा हेरचाह गर्ने मानिसहरू हुन्। यङ म्यानले यो अनुभव थेसिसमा लेख्छन् र महसुस गर्छन्, 20औं शताब्दीको उपन्यासले उनलाई यस्तो भावनात्मक अनुभवको लागि तयार पारेन। उनलाई यस्तो पनि होला भन्ने आशै थिएन। आजको यो कथा सिकाउँछ, भाषा वा संस्कृति मानवताको बाधा होइन। पूर्वाग्रह हतारमा बन्छ, तर समुदायको स्नेहले स्वीकार्यता र परिवर्तन ल्याउँछ। टिम विन्टनले यस कथामा नामविहीन पात्रहरू प्रस्तुत गरी मानवताको अवधारणालाई गजब ढङ्गले प्रस्तुत गर्नुभएको छ। साधारण जीवनको जीवन्त चित्रण गरेर सच्चा छिमेकीहरूले जीवनलाई कति सुन्दर बनाउँछन् भन्ने कुरा देखाउनु भएको छ। इक्जाममा जानु पूर्व यी प्रश्नहरू अनिवार्य रूपले पढेर र बुझेर जानुहोला। प्रश्न 1, जोडीले आफूलाई सोजनर ठान्नु, यहाँ कारण हो समुदायको फरक भाषा, संस्कृति र रहनसहन। प्रश्न 2, जोडीको छिमेकमा ईर्ष्याको मुख्य स्रोत, यहाँ दुई परिवारहरू रहेका छन्। म्यासेडोनियन परिवारको चर्को आवाज, पोलिस विदुरको दिनभरिको काँटी ठोकाइको डिस्टर्बेन्स। प्रश्न 3, छिमेकीहरूको आश्चर्य, यहाँ श्रीमान घरमा बसी काम गर्नु र श्रीमती बाहिर हस्पिटलमा काम गर्नु। प्रश्न 4, छिमेकीहरूबाट प्राप्त सहयोग, तरकारी बारीमा सल्लाह, लसुन प्रदान, कुखुराको खोरको मर्मत र गर्भावस्थामा उपहार, काठका चोइटा, बच्चा जन्मको प्रतीक्षा र छिमेकीहरूको प्रतिक्रिया र सहयोग। अर्को प्रश्न, यङ म्यानको रोएको कारण, पूर्वाग्रह वा गलत निर्णय। अर्को इम्पोर्टेन्ट प्रश्न, 20औं शताब्दीको उपन्यासले वक्तालाई यस भावनात्मक क्षणका लागि तयार पारेको थिएन, किन? वक्ताको पूर्वाग्रह वा झुटो निर्णय। मानवता सबैभन्दा माथि हुन्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को सर्ट स्टोरी अ रेस्पेक्टेबल वुमेनको व्याख्या गर्नेछौँ।
Best of luck for your examination. नमस्कार।